सदियौंदेखि बर्मा भनेर चिनिने म्यानमार दक्षिण पूर्व एसियाको एक पुरानो राष्ट्र हो। थाइल्याण्ड, लाओस, बंगलादेश, चीन र भारतसँग सीमा जोडिएको यो देशको जनसंख्या करिब 5 करोड 46 लाख रहेको छ। नेपालभन्दा झण्डै 5 गुणा ठूलो रहेको यो देशको राजधानी नेपिदो हो। विगत केही वर्ष अघिदेखि यो राष्ट्र एक गम्भीर संकटबाट गुज्रिरहेको छ। सैनिक सत्ता रहेको यो देशको केही भागहरू विद्रोहीहरूको कब्जामा पर्न गएको छ भने कैयन क्षेत्रहरूमा विद्रोही गुट र सरकारी सेनाबीच युद्ध भइरहेको छ। वास्तवमा यो कसरी हुन गयो, म्यानमारको भविष्य के होला, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लामो समयसम्म बेलायतको अधीनमा रहेको बर्मामा आङ सानको नेतृत्वमा बेलायती उपनिवेश विरुद्ध आन्दोलन चर्कियो। निकै लामो समयसम्म चलिरहेको आन्दोलनलाई अन्त्य गर्दै बेलायतले बर्मालाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने र बर्मेली जनतालाई सत्ता हस्तान्तरण गर्ने निधो गरे। यही समयताका अर्थात् सन् 1947 जुलाई 19 तारिकको दिन स्वतन्त्रता आन्दोलनका नायक आङ सानको हत्या गरियो। यसको 6 महिनापछि अर्थात् सन् 1948 जनवरी 4 तारिकको दिन बर्मा बेलायतबाट औपचारिक रूपमा स्वतन्त्र भयो। यसरी स्वतन्त्रताका लागि लडेका नायक आङ सानले आफ्नो अभियान पूरा भएको देख्न पाएनन्। यसको 14 वर्षपछि नै अर्थात् सन् 1962मा सैन्य कु मार्फत बर्मामा सैनिक शासन सुरु भयो। सैनिक शासन नै रहेको बेला अर्थात् सन् 1989मा सत्ताधारी सेनाले देशको नाम बर्माबाट म्यानमार राखे। स्थानीय भाषामा बर्मा र म्यानमारको अर्थ उस्तै भए तापनि म्यानमार नै औपचारिक नाम भएको घोषणा गरियो। यसपछि सेनाकै अग्रसरतामा सन् 1990मा बर्मामा आम निर्वाचन भयो। सो आम निर्वाचनमा बर्माको स्वतन्त्रता नायक आङ सानकी छोरी आङ सान सुकीको राजनैतिक दलले भारी बहुमत हासिल गर्यो। तर सुकीको राजनैतिक दललाई सेनाले सत्ता हस्तान्तरण गरेन र उनलाई घरमा नै नजरबन्द गरियो। सन् 2011 पछि देशमा गैर सैनिक शासन फर्काउने प्रयासको प्रारम्भ हुन गयो, तर सरकारमा सेनाको प्रभाव कायम नै रहिरह्यो। सन् 2015मा भएको आम निर्वाचनमा आङ सान सुकीको पार्टीले बहुमत हासिल गर्यो, तर उनलाई राष्ट्रपति बन्न दिइएन। तत्कालीन म्यानमारको संविधान अनुसार उनका पति र सन्तानहरू विदेशी नागरिक भएकाले उनलाई राष्ट्र प्रमुख बन्नबाट वञ्चित गरियो। यसपछि प्रधानमन्त्री तथा सरकार प्रमुख सरह रहने गरी एक नयाँ पद अर्थात् स्टेट काउन्सिलर अफ म्यानमार सृजना गरी उनलाई सो पदभार दियो। सोही समयताका म्यानमारको सेनाले रोहिङ्गा मुसलमानमाथि गरेको बर्बरतामाथि उनको हात रहेको आरोप लाग्यो। सन् 2020 नोभेम्बर 8 तारिकको दिन म्यानमारमा भएको आम निर्वाचनमा आङ सान सुकी नेत्री रहेको party National League for Democracy अर्थात् एनएलडी पार्टीले 476 सीटमा 396 सीट ल्याउन सफल भयो। सेनाको समर्थन रहेको पार्टी संघीय एकता विकास पार्टी अर्थात् युएसडीपीले केवल 33 सीटमा मात्र विजय प्राप्त गर्यो। यसपछि नयाँ संसदको सत्र सुरु गर्ने घोषणा गरियो। यसको विरुद्ध सेनाले चुनाव धाँधलीपूर्ण रहेको भन्दै सो संसद सत्रलाई स्थगित गर्न माग गर्यो। संसद सत्र सुरु हुने दिन अर्थात् सन् 2021 फेब्रुअरी 1 तारिकको दिन म्यानमारको लागि अशुभ दिन बन्यो। सो दिन बिहानै विभिन्न पार्टीहरूका नेताहरूलाई पक्राउ गर्यो र लोकतान्त्रिक सरकारलाई हटाउँदै सेनाले देशमा एक वर्षे संकटकालको घोषणा गर्यो। भ्रष्टाचार र चुनावमा धोखाधडी गरेको आरोपमा आङ सान सुची सहित मन्त्री परिषदका सदस्यहरूलाई थुनामा राखियो। देशका मुख्य सहरहरूमा सैनिकहरू तैनात गरियो। राष्ट्रिय टेलिभिजनबाट तत्कालीन राष्ट्रपति मिन्ट सोएले सेना प्रमुख जनरल मिन आङ ल्याङलाई शक्ति हस्तान्तरण गरेको घोषणा गरे।
सत्ता आफ्नो हातमा आएपछि राष्ट्रपति जनरलले सत्ता कब्जा गर्ने कदमको औचित्य साबित गर्ने र संकटकालको अन्त्य भएपछि देशमा स्वतन्त्र र निष्पक्ष निर्वाचन गराइने बताए। यस लगत्तै सरकारी मिडिया, टेलिफोन र इन्टरनेट सेवा बन्द गरियो। सैनिक कुको विरुद्ध जनताहरू सडकमा उत्रिए। देशका विभिन्न भागहरूमा सेनाले गलत कदम चलाएको भन्दै उनीहरू विरुद्ध प्रदर्शनहरू भए, तर सैन्य सरकारले सो प्रदर्शनलाई निर्मम तरिकाले कुचल्ने प्रयास गर्यो। विभिन्न क्षेत्रहरूमा सरकारले कर्फ्यू आदेश जारी गर्नुको साथै मानिसहरूको जमघटमा समेत प्रतिबन्ध लगायो। यसैबीच देशभित्र विभिन्न विद्रोही गुटहरू बने। केही सञ्चार माध्यमहरूका अनुसार म्यानमारभित्र 18 सशस्त्र विभिन्न जातीय गुटहरूले साना ठूला क्षेत्रहरूमा आआफ्नो प्रभुत्व कायम गरेका थिए। यिनी गुटहरूमध्ये केही गुटहरू मिलेर सैन्य सत्तालाई हटाउन एक सशक्त सशस्त्र दल बन्यो। विशेष गरी Myanmar National Democratic Alliance Army, पूर्वी म्यानमारको ताङ नेसनल लिबरेसन आर्मी र पश्चिमी म्यानमारको अराकन आर्मी मिलेर एक अलायन्सको निर्माण भयो। यही अलायन्सलाई थ्री ब्रदरहुड अलायन्स भनी नामकरण गरियो। यसका साथै सशस्त्र संगठनको रूपमा करेनी नेसनलिटिज डिफेन्स फोर्सको पनि उदय हुन गयो। बर्माको दक्षिण पूर्वमा अवस्थित करेनी प्रान्तमा निकै सक्रिय रहेको यो समूहले अन्य ससाना दलहरूसँग मिलेर एक संयुक्त विद्रोही संगठनको निर्माण गरे र सरकारी सेना विरुद्ध लड्ने अभियानमा लागि परे। सन् 2023 अक्टोबर 27 तारिकको दिन ब्रदरहुड अलायन्स समूहले केन्द्रीय सेना विरुद्ध पुरै सान प्रान्तमा एकसाथ हमला गरे। यी विद्रोहीहरूले सेनाका कैयन चौकीहरू ध्वस्त बनाउनुको साथै कतिपय गाउँ तथा सहरहरूमाथि कब्जा जमाए। चीनको सीमावर्ती क्षेत्र रहेको एक ठूलो सहर लाउकेनमाथि कब्जा गर्न सफल भए। त्यसपछि सान प्रान्तस्थित लासियोमा रहेको सेनाको उत्तर पूर्वी मुख्यालय पनि कब्जा गरे। यसरी अघि बढ्दै उनीहरू म्यानमारको दोस्रो ठूलो सहर माण्डलेको नजिकै आइपुगे। म्यानमारको झण्डै एक तिहाई भागहरू विद्रोहीहरूको कब्जामा पर्न गयो। केही सञ्चार माध्यमहरूका अनुसार म्यानमारको 330 सहरहरू मध्ये 230 सहरहरूमा विभिन्न विद्रोहीहरूले आफ्नो प्रभावलाई बढाउँदै लगे। यसमध्ये कतिपय सहरहरू विद्रोहीहरूको कब्जामा परे भने केही सहरहरूमा सरकारी सेनासँग दोहोरो युद्ध भइरह्यो। केही सैन्य विशेषज्ञहरूका अनुसार माण्डले सहर अत्यन्त सामरिक महत्त्वको क्षेत्र हो। राजधानी नजिकै रहेको यो सहर विद्रोहीको कब्जामा पर्न गए सैन्य सरकार अत्यन्त गम्भीर सङ्कटमा पर्न सक्छ। यही कारण पनि सेनाले यस क्षेत्रमा सैन्य संसाधन तथा हात हतियारको तैनाथीलाई बढाउँदै लग्यो। तर यस वरपरका क्षेत्रहरू भने विद्रोहीहरूले कब्जा गर्न सफल भए। यसरी दोहोरो मारमा परेका सयौं आम नागरिकहरू भने विस्थापित हुन बाध्य भए। म्यानमार गृह युद्धमा फस्दै गइरहेको र युद्ध अझै लम्बिने भएपछि सन् 2024 फेब्रुअरीमा सैनिक सरकारले म्यानमारमा एक 14 साल पुरानो कानूनलाई लागू गरे। सो कानून अनुसार 35 वर्षभन्दा कम आयुका पुरुष र 27 वर्षभन्दा कम आयुका महिलाहरूले कम्तीमा 2 वर्ष सेनाको लागि काम गर्न अनिवार्य गरियो। यसका साथै सो कानूनबाट बच्ने प्रयास गरेमा कठोर जेल सजायको पनि व्यवस्था गरियो। यसरी सेनाले करिब 60,000 नयाँ सैनिक बनाउने योजना अनुरूप युवाहरूलाई सेनामा भर्ती हुन बाध्य पारे। तर म्यानमारका युवाहरू यसप्रति उदास बने। उनीहरू सरकारी सैनिक भन्दा विद्रोही सेनामा भर्ती हुन उत्सुक देखिए। दक्षिण पूर्व एसियाली राष्ट्रमै सबैभन्दा बढी सेना भएको देश मानिने म्यानमारमा करिब 4 लाख सैनिकहरू थिए। बिस्तारै यो संख्या खुम्चिँदै गएर 1.5 लाखको हाराहारीमा पुग्न गयो। आर्थिक र जनशक्तिको अभाव पर्न गएपछि सेनाले विद्रोही विरुद्ध एम्बुस र हवाई तथा ड्रोन हमलालाई तीव्र बनाउन थाल्यो। सेना एक पाइला पछि नहटे तापनि म्यानमारलाई गृह युद्धबाट बचाउन विद्रोहीहरूले सैन्य सरकारसँग वार्ता गर्न आफू तयार रहेको बताए। उनीहरूले चीनको मध्यस्थतालाई स्वीकार गरी वार्तामा आउन सरकारलाई आग्रह गरे।
वास्तवमा चीन आफ्नो देशको सीमावर्ती क्षेत्रहरूमा द्वन्द्व भएको देख्न चाहँदैनथ्यो। यही कारण चीनले म्यानमारको दुवै पक्षहरूसँग समानान्तर सम्बन्ध बनाइरह्यो। चीनले दुवै पक्षहरूसँग ग्यास उत्पादन र यसको पाइपलाइनहरूमा क्षति नपुर्याउन सम्झौता पनि गर्यो। तर पनि सरकारी पक्ष र विद्रोही पक्षहरू बीच सकारात्मक वार्ताहरू हुन सकेन। देश अझै सङ्कटतर्फ उन्मुख भइरह्यो। म्यानमारको अर्थतन्त्र खस्किँदै गयो। गरिबीका कारण आपराधिक गतिविधिहरू बढ्दै गयो। यसले म्यानमारको सामाजिक अवस्थालाई निकै खलबलायो। देशको महत्त्वपूर्ण स्थानहरू विद्रोहीहरूको कब्जामा पर्दै गएपछि सैनिक सरकारको स्थिति नाजुक बन्दै गयो। राजधानी लगायत केही सहरहरूको अवस्था सामान्य नै रहे तापनि अन्य क्षेत्रहरूको स्थिति भने निकै भयावह बन्दै गयो। यही क्रममा करिब 30 लाख मानिसहरू विस्थापित हुन पुगे। यसरी म्यानमारको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। सैन्य सरकार र विद्रोहीहरू बीच युद्ध झन चर्किँदै गइरहेको छ। सेनाले केही विद्रोही गुटलाई आफ्नो पक्षमा पार्न प्रयास गरे तापनि कुनै सफलता हात पार्न सकिरहेको छैन। सेनाले आफूपछि नहट्ने र वार्तामा नगई आम चुनाव गराउने तर्फ अग्रसर भइरहने बताएको छ। तर यस्तो अवस्थामा आम चुनाव सम्भव नरहेको आंकलन गर्न सकिन्छ। केही राजनीतिज्ञहरूका अनुसार सरकारी सेनाको पराजय भएमा म्यानमारमा कुनै स्थायी सरकार बन्ने छैन, किनकि जातीय आधारमा बनेका सशस्त्र समूहहरू एकजुट भई सैनिक सरकारको विरुद्ध युद्ध लडे तापनि पछि यी समूहहरूबीच एकता हुन्छ भन्ने विषयमा कुनै निश्चितता छैन। यी समूहहरूबीच भिडन्त हुने र जातीय सङ्घर्षले चरम रूप लिने पनि उत्तिकै सम्भावना रहेको छ। यसपछि म्यानमारको अवस्था के होला? यसकारण पनि केही बुद्धिजीवीहरूले सहज प्रकारले समाधान हुन नसके म्यानमारको भविष्य अन्धकारमय रहने बताएका छन्। अर्कोतर्फ विद्रोहीहरूको प्रभाव बढ्दै गएमा सेनाको औचित्य नरहने भन्दै केही सैनिक अधिकृतहरूले बीचको बाटो अपनाउन सल्लाह दिइरहेका छन्। यसले पनि सेनापति तथा सरकार प्रमुख मिङ आङ लाइङको नेतृत्वमा प्रश्न चिन्ह उठ्न सक्ने उत्तिकै सम्भावना रहेको छ। जातीय मतभेद, विभाजित समाज, लामो समयसम्म युद्धले ग्रस्त म्यानमार र सेनाको सत्ता लोलुपताकै कारण म्यानमारको अवस्था नाजुक बन्दै गइरहेको छ। त्यसैले पनि आउने समयमा म्यानमारको अवस्था अझ जोखिमपूर्ण हुने तर्फ धेरैजसो राजनीतिज्ञ तथा बुद्धिजीवीहरूले संकेत गरिरहेका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।